आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको अनौपचारिक बैठक बस्यो। यो बैठकमा मुख्यतः संसद विघटन अथवा प्रतिनिधि सभा विघटनको असंवैधानिक र प्रतिगामी कदम चालिसकेपछि हाम्रो पार्टीले सञ्चालन गरेको सङ्घर्ष र सिँगै देशमा भइरहेको यस विरुद्धको आन्दोलनको समीक्षा गरियो र सङ्घर्ष एउटा सत्तासीन गुटबाहेक सिङ्गो देश एकताबद्ध भएर अगाडि बढाइरहेको, सफलतापूर्वक अगाडि बढिरहेको र यसले सफलताको दिशातिर आन्दोलन अगाडि बढिरहेको मूल्याङ्कन गरिएको छ। र छिट्टै सर्वोच्च अदालतले यस सम्बन्धमा विचाराधीन मुद्दाका बारेमा फैसला गर्ने स्थिति आएको छ र हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले सर्वोच्च अदालतले संविधान सम्मत ढङ्गले संविधान र लोकतन्त्रलाई रक्षा गर्ने गरी निर्णय गर्नेछ, फैसला गर्नेछ भन्ने विश्वास व्यक्त गरेको छ। साथसाथै निर्वाचन आयोगले पनि संविधान र कानुनको परिधिभित्र रहेर छिट्टै पार्टीको आधिकारिकता सम्बन्धमा निर्णय लिनेछ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिकता र आधिकारिकताको बारेमा चुनाव चिन्ह सहित छिटै सही निर्णय लिनेछ भन्ने विश्वास पनि व्यक्त गरेको छ। साथसाथै सडक सङ्घर्षको 3 चरणको कार्यक्रम सम्पन्न गरिसकेपछि र त्यससँग संयोजनमा कानुनी लडाईँ पनि लडिरहेको अहिलेको परिप्रेक्ष्यमा सडक सङ्घर्षको चौथो चरणको कार्यक्रम जो घोषणा गरिएको छ, त्यो चौथो चरणको बाँकी कार्यक्रमलाई पनि सफलतापूर्वक सक्रिय सहभागितासहित सम्पन्न गर्न सिङ्गो पार्टी परिचालनको निम्ति निर्देशित गरेको छ। र साथसाथै आजको बैठकमा नै अध्यक्ष कमरेडहरूले अहिलेसम्म लिएका साङ्गठनिक निर्णयहरूको पनि जानकारी गराउनु भएको छ र त्यसको साथसाथै हिजो नै जो बाँकी रहेको सङ्गठनात्मक एकीकरणको काम हो अब छिट्टै पुरा गर्ने र त्यस अन्तर्गत प्रदेश कमिटीका पूर्ति हुन बाँकी पदाधिकारीहरूको पूर्ति, जिल्ला कमिटीका पदाधिकारीहरूको पूर्ति, जनवादी सङ्गठनका पदाधिकारीहरूको पूर्ति र केन्द्रीय निकायको एकीकरणको कामलाई पुरा गर्ने विषय केही दिनभित्रैमा पूर्ण गरिने र त्यसको निम्ति प्रदेश कमिटी र जिल्ला कमिटीले समेत पाएको जिम्मेवारी र अधिकारको बारेमा तुरुन्तै निर्णय गरेर विशेष परिपत्र जारी गरिने जानकारी पनि बैठकलाई गराउनु भएको छ। यो दलको फोटोकपी चाहिँ हामीले सङ्कलन गरिराखेका छौँ। अरू हस्ताक्षर त हामीलाई चाहिँदैन। हस्ताक्षर जुन बेला भन्यो त्यतिखेर आइहाल्नुहुन्छ, हामी हस्ताक्षर गराइराख्छौँ।
आज कतिजनाको भएछ नागरिकता?
जस्तो आज कतिजना?
आज मैले हाजिर कापी त हेर्नै बाँकी छ, तर हामीले जो पहिला केन्द्रीय कमिटीको गुटवादीहरूले पार्टीलाई फुटाउने दिशातिर, चोइट्याउने दिशातिर लगिसकेपछि केन्द्रीय कमिटीमा भएको बहुमतको सङ्ख्यामा आज विशेष कारणले नआउनु भएको केही बाहेक अधिकांश सदस्यहरू छन् र अत्यधिक बहुमत केन्द्रीय कमिटीको आज उपस्थित
म एउटा कुरा सोधेँ, जस्तो प्रधानमन्त्रीज्यूले एकपछि अर्को एक्सन गरिरहनु भएको छ, आज प्रदेश प्रमुखले पनि हटाउनु भयो, तपाईँहरू थाकेको आन्दोलन पहिला आक्रामक त्यसपछि सुस्त सुस्त हुँदै गयो त।
होइन। हामी थाक्ने कुरै आउँदैन। हाम्रो यो प्रतिबद्धता हो, हाम्रो यो सङ्कल्प हो। नेपाली जनताले 7 दशकसम्म बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न हामी वचनबद्ध छौँ र हर हालतमा त्यो रक्षा गरी छाड्नेछौँ। प्रधानमन्त्री र सरकारले जो आफैले प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वतः काम चलाउ सरकारमा परिणत भएको छ। त्यसको विपरीत गैर कानुनी ढङ्गले ज्यादतीपूर्ण, बलमिचाइपूर्ण दमनकारी क्रियाकलाप गरिराखेको छ। यो केही समयको उहाँहरूको एउटा निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हो, आचरण मात्रै हो। हामी संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी यस प्रकारको दमनकारी क्रियाकलापलाई पुरै चाहिँ बन्द गर्दै र नेपालमा फेरि सामाजिक आर्थिक रूपान्तरणको एउटा प्रक्रिया अगाडि बढाउन दृढ छौँ। तर हाम्रो आन्दोलन सफल हुने कुरामा हामी अत्यन्तै प्रश्न छौँ।
प्रदेश प्रमुखलाई हटाएको बारेमा के छ?
निर्वाचन आयोगले गरेको ढिलाइलाई चाहिँ कसरी हेर्ने? 20 गते तपाईँहरूले।
निर्वाचन आयोगले ढिलाइ नगर्नु पर्ने हो।
प्रदेश प्रमुखलाई
निर्वाचन आयोगले ढिलाइ गरेको कुराप्रति हामी सन्तुष्ट छैनौँ। तर पनि संवैधानिक अङ्गहरू सबैले संविधान र कानुनको अनुसार ढिलो चाँडो सही नै फैसला गर्नेछ भन्ने कुरा हामी अपेक्षा गर्छौँ।
सरकारले प्रदेश प्रमुख हटायो नि प्रदेशले।
मैले भने कि यो ओली सरकारले अवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले बलमिचाइपूर्ण काम गर्दैछ र मैले यसअगाडि पनि भनेको थिएँ, यो नयाँ ढङ्गले फाँसीवादी शासन सञ्चालन गर्ने दिशातिर जाँदैछ। त्यस कारणले यो फाँसीवादको अभिव्यक्ति मात्रै हो। यस प्रकारको अभिव्यक्तिहरू, यस प्रकारको आचरणहरू केही दिनका लागि हुन्, तिनलाई हामीले छिटै तल लगाउनेछौँ।
तैपनि तपाईँको तर्फबाट के भयो, के कुरा भन्नुभयो, कस्तो कुरा राख्नुभयो?
आधिकारिकता विषयमा कसरी अगाडि बढ्ने भन्ने खालको कुरा भयो।
यो बैठक त आकस्मिक पनि हो। खास गरी विषय चाहिँ बाहिर चर्चा भए जस्तै निर्वाचन आयोगसँग सम्बन्धित पनि छ। तर त्यसलाई एउटा विधिपूर्वक निर्वाचन आयोगमा हाम्रा दाबीहरू प्रस्तुत गरिसकेका छौँ। हाम्रा दाबीको प्रमाणीकरण गरेर निर्णय दिने जिम्मा चाहिँ निर्वाचन आयोगको, राज्यको संवैधानिक अङ्ग हो, उसको हो। त्यसकारण यसमा अतिरिक्त हामीले फरक दाबीहरू प्रस्तुत गर्नको लागि उनीहरूले माग पनि गर्नुपर्छ। तर हामीले अहिले बिचमा हाम्रो आइडी कार्डहरू अनि नागरिकताहरू चाहिँ सङ्कलन गरेका थिएन। यो काम सङ्कलन भएको छ। आज निर्वाचन डे पनि रहेछ, त्यही कारणले निर्वाचन आयोगमा जाने काम चाहिँ हुने कुरा पनि भएन र यतिकै जाने कुरा पनि भएन। सानो प्रतिनिधिमण्डल हो गए पनि। त्यसो भएर हाम्रा आफ्नो डकुमेन्टेसनहरू स्क्यानिङ गर्ने, राख्ने अब कार्यालयको काम हुने भयो।
यसअघि तपाईँहरूले 70% भन्दा धेरै सदस्यको हस्ताक्षर सहितको निवेदन पनि दर्ता गराइसक्नु भएको छ आधिकारिकताका लागि।
त्यसका लागि
अहिले फेरि नागरिकताहरू सहित चाहिँ त्यो खास किन त यो
आज कतिजना उपस्थित हुनुभयो?
होइन, यसमा होइन हामीले निर्वाचन आयोगमा हाम्रो बैठकको माइनेट पेस गरेका छौँ।
सशरीर उपस्थित हुनुपर्ने कारण चाहिँ किन?
त्यो माइनेटमा गरिएको सिग्नेचरको त्यो प्रमाणीकरण गर्नलाई के शनाखत गर्नलाई चाहिँ निर्वाचन आयोगमा जानुपर्छ। फाइनल्ली निर्वाचन आयोगले बोलायो भने विगतमा अस्ति भर्खर उहाँ मिडियामा पनि बोल्नु भएको छ, पूर्व निर्वाचनको पूर्व प्रमुख आयुक्त अरू पार्टीहरूको विवादको सन्दर्भमा पनि को कता हो भन्ने कुरा दुईटा रोस्टर राखेर शनाखत गराइएको थियो भनेर बोल्नु भएको छ। त्यस कारण विधि पनि त्यही हो, हाम्रो निर्वाचन सम्बन्धी दल सम्बन्धी कानुनले पनि त्यही कुरा गर्छ। त्यस कारण हाम्रो आधिकारिकताको लागि हामीसँग बहुमत छ, त्यो कुराको शङ्का रहेन। तर बहुमत 51%ले बहुमत हुने भएपछि त्यसभन्दा माथि कति प्रतिशत भन्ने कुराको खासै अर्थ पनि रहन्न। त्यसो भएर पार्टीको नेकपाको आधिकारिकता हामीसँग छ। त्यो आधिकारिकताको निर्णय चाहिँ निर्वाचन आयोगले दिन डिलेमा गरेको कारणले हामीले आफ्नो अब यसपछि फेरि हाम्रा अरू सङ्घर्षका कडा कार्यक्रमहरू आउने भएपछि हामी सबै एकैचोटि जम्मा हुने यो सम्भावना पनि नहुन सक्छ। त्यही कारणले यो आकस्मिक रूपमा बोलाइएको बैठक हो। यहाँ सङ्ख्याको घट्यो या घटेन भन्ने कुरा भन्दा पनि सङ्ख्या बढिरहेछ। अहिले उता पहिला जस्तो कमरेड प्रदीप नेपाल यस्ता पुराना दिग्गज नेताहरू अहिले चाहिँ नेकपाको मूल प्रवाह जहाँ छ त्यहाँ उभिन्छु भनेर उहाँहरू आउनु भएको छ भनेपछि त पहिलेभन्दा सङ्ख्या पक्कै पनि बढेको छ। त्यसो भएर तर एक दुईजना सङ्ख्या बढ्नु र घट्नुले कानुनी प्रयोजनको लागि त खास अर्थ राख्दैन, तर हाम्रो स्ट्रेन्थको लागि त सङ्ख्या बढ्यो, पार्टीको मूल स्ट्रिम हामीसँग भयो भन्ने कुराले हामीलाई अलिकति आत्मविश्वास धेरै बढ्छ।
आन्दोलनका कार्यक्रमहरू अब कसरी थप के छ?
आन्दोलन त अस्ति घोषणा गरेको छ सङ्घर्ष समितिले, सङ्घर्ष समिति बसेर गर्ने होला। नीतिगत हिसाबले केन्द्रीय कमिटीले निर्णय गरिसके पछाडि कस्ता कार्यक्रम गर्ने, कहिले कहिले गर्ने भन्ने कुरा त सङ्घर्ष समितिले गर्छ।
यसअघि अध्यक्ष दाहालले नै फागुन पहिलो सातादेखि संयुक्त आन्दोलनको कुरा गर्नुभएको थियो। अब अहिले हेर्दाखेरि कङ्ग्रेस पनि पुनः स्थापनाबाट अलिक पछि हट्या जस्तो देखिन्छ। तपाईँहरूको यो संयुक्त आन्दोलनको कुरा त यत्तिकै सेलाए जस्तो भयो नि।
संयुक्त आन्दोलन त होला होला जस्तो भएको थियो अस्ति 29 गते, अब
त्यो तपाईँलाई पक्राउ गरिसकेपछि
तर अब त्यो चाहिँ अहिले टर्यो। तर नेपाली काङ्ग्रेसमा पनि एकदमै धेरै दबाब छ।
किनभने हिजो मात्र नेपाली काङ्ग्रेसको बैठकमा जे जे कुरा उठेको छ, त्यहाँ शीर्ष नेताहरूले जे विषय उठाइरहनु भएको छ, युवा त्यहाँको प्रभावशाली नेताहरूले जे कुरा उठाइरहनु भएको छ, त्यसकारण पुसको 5 गतेको निर्णयबाट पार्टी पछाडि हट्न हुन्न भन्ने कुरामा नेपाली काङ्ग्रेस दृढ भएको नै पायौँ। अरू दलहरू पनि त्यसरी नै पायौँ। तर संयुक्त बन्नको लागि त अब एउटा कुनै अर्को घटना हुन आवश्यक छ। मलाई लाग्थ्यो कि संवैधानिक परिषदको निर्णय पछाडि चाहिँ एउटा घटनाले सँगै ल्याउँछ होला हामीलाई भन्ने लागेको थियो, त्यसलाई भागबण्डाले बिगार्यो। अब फेरि ओली सरले अर्को कुनै स्टेप लिनुहुन्छ, त्यसपछि एकै ठाउँ आउने होला।